साथीहरू, आज फेरि मैले नयाँ एउटा कुरा हजुरहरूलाई देखाउँदैछु। तपाईहरुले जस्तो बाख्रा पालन गर्दै हुनुहुन्छ, थोरै बाख्रा पाल्नु भएको छ भने नि तडक भडक नदेखाउनु साथीहरू। हेर्नुहोस्, मैले यहाँनिर एउटा तपाईहरु आफै आफै घरमा वेल्डिङ गरेर पनि यस्तो खाले डिजाइन बनाउन सक्नुहुन्छ। तपाईहरुले फालिएको जस्तो घर बनाएर फालिएको रडहरू छ भने नि त्यो रड युज गर्न सक्नुहुन्छ साथीहरू। प्लिज तपाईहरुले बाख्रा पालन गर्नुभएको छ भने यति धेरै लगानी गरेर तडक भडक नगर्नुहोस्, थोरैबाट अगाडि बढ्नुहोस्। र त्यही क्रममा मैले जुन चाहिँ यो दाना दिने एक चिज बनाउँदैछु, देखाउँदैछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ यहाँनिर यो जुन चाहिँ रडहरू छ, रडहरू राखेर यसरी यहाँ भित्रपट्टि चाहिँ यहाँ ठ्याक्क हेर्न सक्नुहुन्छ, डिजाइन हेर्नु है। यही देखाएर तपाईहरुले ग्रिल दोकानहरूमा नि बनाउन सक्नुहुन्छ। यस्तो खाले यी तलपट्टि चाहिँ यो प्लाइवुड राखेको छ। यो प्लाइवुड राखिसकेपछि माथिबाट यसरी डाले घाँस राख्दाखेरि माथिपट्टि बाख्राहरू पनि जाने भएन, केही पनि गर्ने भएन। र त्यसै गरी दानाहरू भुसहरू खानको लागि यतापट्टि यहाँनिर यो फाइबरको छ साथीहरू। तपाईहरुले फाइबरको नबनाउनु होला, यसमा चाहिँ टिनको बनाउनु होला अथवा फलामको च्यादरहरू राखेर गराउनु होला। त्यो गराउनु भयो भने धेरै राम्रो हुन्छ। र यसरी यसैमा चाहिँ दाना यी भुसाहरू राखेर दिन मिल्छ। एकदमै कम लगानीमा चाहिँ यो बन्ने गर्छ साथीहरू। फालिएको फलामहरू चाहिँ प्रयोग गर्नु। माथिपट्टिबाट हामीले चाहिँ सर दाना दिन यो जुन चाहिँ माथिबाट हामीले डाले घाँस राख्न मिल्छ र यहाँबाट यिनीहरूले चाहिँ खोजली खोजली खाने गर्छन्। भित्रपट्टि सानो बच्चाहरू छिर्ने डर पनि भएन। र त्यति मात्र नभएर यतापट्टि चाहिँ सामान्य दाना दिन छ अथवा पानी दिन छ भने पनि प्रब्लम भएन। हेर्नुहोस्, यी तलपट्टि स्ट्यान्ड पनि खासै त्यस्तो ओहो जस्तो बनाइएको छैन, चारवटा स्ट्यान्ड राखिएको छ। र यहाँनिर तपाईहरुले च्यादर बनाउनुहोस्। यो हजुरहरूले इन्डोरको लागि पनि युज गर्न सक्नुहुन्छ, आउटडोरको लागि पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू कस्तो छ। र यसरी चाहिँ हजुरहरूले फालिएकै फलामबाट पनि यो जुन चाहिँ दाना दिन मिल्ने एक किसिमको जुन खोर छ, यानि कि भाँडो छ, यानि कि कुनै पनि सामान हजुरले यहीँ देख्न सक्नुहुन्छ। यो कुरा चाहिँ बनाउन सक्नुहुन्छ है त। हेर्नुहोस् र कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला कस्तो लाग्यो भनेर।